बोक्ने भने जनकपुर जलेश्वर त दाइले जमानामा खानुभयो होइन, हामीलाई त अब तिर नि खाइसक्नु हो भने त सकेन मधेस प्रदेश नि।
2 नम्बर प्रदेश लगभग बसाइ पनि सकियो, जागिर पनि अब सिद्धिन लाग्यो।
ए, टेन्सन पकाउनु थाल्नु भयो दाइ?
हजुर।
के छ अनि हाम्रो सुसल दाइको हालखबर?
राजा ठिक छ यार मेरो त। म अहिले यसो टुरमा छु क्या, वर्ल्ड टुर जस्तोमा। कहाँ माल्टा
कता टुर पुग्नु? अँ।
कहाँ कुन सिटीमा?
म अब यहाँ सिटी नै कतिवटा खाएर बुझिब्बा।
एयरपोर्टको नजिकै हो?
होइन, एयरपोर्ट जान 1 घन्टा लाग्छ लगभग बसमा।
होइन, नत्र म टुर हान्न सक्छु कि अहिले।
केटोले पैसा चाहिँ कति कमाउँछ, ज्यानमा चाहिँ राम्रै लगानी गरे जस्तो बनाए।
युरोपभरि।
पैसा त त्यस्तै हो दाइ।
मेरो त त्यस्तै होइन दाइ, पहिलेदेखि ज्यान।
होइन, अनि कलिलो थियो त यार, एउटा दारी जुङ्गा देख्दिनँ थिएँ नेपाल हुँदा, विदेश भएपछि त झ्याप्पै छ त यार।
अब नेपाल हुँदाखेरि खौरेको खौरै खौरेको खौरै, पलाउन पाउँथेन।
होइन, पलाउँथ्यो जस्तो पनि लाग्दैन थियो के।
के छ नि नानी बाबुको हालखबर दाइ?
ठिक छ, एकदम ओके।
हाम्रो फेरि सुसल दाईको छोरो फेरि पुरै के हो दाइ यार, डेन्जर ह्यान्डसम छ त यार दाइ यार।
भ्लगर हुन्छ यार त्यो पनि यार।
सुसोलले छोरोलाई नेपालको एकदम खतरा जर्नलिस्ट बनाउला जस्तो लागिरहेछ अहिल्यैदेखि, त्यो पेसामै हिँडेको।
त्यो झ्याप लाग्छ यार।
राम्रो हो नि, दाईको बिजनेस राम्रै चलिरह।
पार्ट टाइम जबमा सुसलको त खतरा खतरा भिडियो आइरहेको हुन्छ त।
मलाई लाग्छ।
दाइ पहिला दाई अनि हेर्नु न कति इन्टेलिजेन्ट हुनुहुन्छ, अनि तपाईँको परे तपाईँको वरिपरि अनि हुर्केको बढेको अनि सानो पौधा हो नि त।
होइन, दिनुपर्ने मान्छेहरूलाई हल्का टुच्च दियो अरे क्या त्यो गरी।
त्यही त। दाइले सिकाउनु भएको नि त दाइ, तपाईँसँग सङ्गत गरे हो हामीले पनि अलिअलि भयो नि साइडबाट।
तर त्यो राम्रो हुँदो रहेछ कि त्यसरी गऱ्यो भने छिट्टै एकदम लोकप्रिय पनि हुन्छ होइन।
यो होइन, अरू भन्दा पनि बोल्ने प्र्याक्टिस हुन्छ कि सुरु सुरुमा बोल्नै डर लाग्थ्यो भन्नाले
कस्तो अप्ठ्यारो हुन्छ होइन, के भनौँ के बोलौँ कहाँ सुरु गरौँ भन्ने हुन्छ है।
भन्नु के भन्नु जस्तो हुन्छ होइन, जे भन्ने नि हुन्छ जस्तो हुन थालिसक्यो।
मलाई सुरु गरौँ गरौँ बोलौँ बोलौँ भन्ने लाग्ने, फेरि कस्तो के हुन्छ नि आफूलाई सुरुमै अड लाग्ने कि।
यस्तै लाग्यो,
तिमीलाई अरूले भिडियो खिचिदिँदा त लजाउँथ्यो, नेपालमा हुन्छ होला नि।
अहिले केही लाग्दैन।
ठिक छ, आज अनि छुट्टी आइतबार।
आज छुट्टी हो,
त्यो छुट्टी भएर त बोल्नु पायो, त बोल्नु पाउँछन् तिनीहरू।
ए ने
घुम्न निक्लिएको आयरल्यान्डतिर आएको अहिले पोर्चुगल।
जे होस्, विदेशको अरू सिस्टम बिस्तारै लागु भए पनि आइतबार बिदाको सिस्टम चाहिँ लागु भएको नेपालमा पनि।
त्यही ठुलो कुरा हो।
2 दिन मजाले घर बस्दिने होइन, बरु एक घन्टा अगाडि आखिर जानै पर्छ, एक घन्टा अगाडि गइदियो भइगयो त नि। फर्किने टाइम त त्यही हो, जसरी नै 5 बजी हाल्छ होइन, 10 बजे गएको 9 बजे पुग्दियो, सकियो।
दाइ अहिले कहाँ हुनुहुन्छ र?
म आयरल्यान्ड जान्छु।
म जनकपुर।
आयरल्यान्ड जाँदै हो? आयरल्यान्ड हो आज?
एक हप्ता भयो।
घुमघाम घुमघाम।
घुमघाम हल्का दिइरहेको छु।
सुमन भाइले वर्ल्ड टुर भ्याउने भयो।
वर्ल्ड टुर त होइन दाइ, अब यो वर्ष चाहिँ हल्का युरोपको एक दुई चारवटा कन्ट्री भ्याइदिनु पऱ्यो, अनि एक दुई वर्ष चाहिँ जापानतिर दाईहरू भाटतिर घुम्न पऱ्यो, अनि त्यसपछि फेरि नेपालतिरै तपाईँले राम्रो इम्पायर बनाउनु भयो भने नेपालतिर फर्किन पनि सक्छु सबै गरेर।
ठिक छ, अब हेरौँ न बिस्तारै।
दाइ कति वर्ष भयो तपाईँ पोर्चुगल बसेको?
म त 18मा आएको हो नि राजा, अहिले पनि छ।
18मै पोर्चुगल छिर्या तपाईँ?
हङ्गेरीमा 15 दिन मात्र बस्यो के।
8 वर्ष जति भयो होला।
तपाईँ हङ्गेरी 15 दिन मात्रै बस्यो हो?
चल्दै भयो।
पासपोर्ट आइसक्यो क्या तपाईँको?
अहिले हो त एक वर्ष भइसक्यो नि।
हो, भाउजूको पासपोर्ट, भाउजूको त अहिले भएको छैन होला कि भइसक्यो?
छैन। त्यस्तै
भाउजूको छैन, बाबुको, तपाईँको होइन?
हो, अब उसको एप्लाई गर्ने बेला नि भयो।
ए, तपाईँ 15 दिनमै सुइक्या है दाइ, कडा हो क्या?
हामी अगाडि बढ्नलाई पछि नहट्ने मान्छे होइन भाइ।
उसले पनि धेरै बुझेर धेरै ढिलो गरे हो भने त अरू अरू धेरै पहिला गए, बुझिवरी फाइनल गरेर अनि बल्ल निस्क्यो हो।
होइन दाइ, जुन जुन समयमा निस्किनु भयो एकदम पर्फेक्ट समयमा निस्किनु भयो, ठाउँमा पुग्नु भयो अहिले एकदम। अब
त्यसलाई भने त्यतिखेर एकैमा 12तिर कता घुमेर बसिरहेको, तुले उता गएर दुबई सुबई घुमेर हिँड हिँड भने मैले मरै मानेन। अस्ति पनि भिजा वर्किङ भिजामा लगिरहेको थिएँ पोर्चुगलतिर, हिँड भनेको मानेन तुलेलाई।
कसलाई? ए उदय,
श्याम, हाम्रो श्याम भाइ।
श्याम अहिले कुन देश छ?
नेपालमै होला नि दाइ।
अस्ति कहिलेसम्म
हो र? थुप्रो भयो यार, कुराकानी त भएको छैन, उसमा चाहिँ देखिरहेको हुन्छु फेसबुकमा चाहिँ।
कति दिनको टुर हो दाइ? एक हप्ता, 10 दिन?
होइन, म हल्का बुझ्न आएर अब फुच्चेलाई यतातिर पढाउने हो कि भनेर।
ए, त्यतातिर सेटल हुने फेरि उता?
एक महिना जस्तो बस्छु होला त्यतातिर।
ए, त्यतातिर सेटल हुने आइल्यान्डतिर? ए के अरे।
रहेछ भने सेटल भन्दा नि पढाउने ओर्ने मात्रै, अब पोर्चुगलतिरै सेटल भइसक्यो, अब कहाँ यता सेटल हुने हो र।
राम्रो छ नि पोर्चुगल बिजनेस दाइको।
ठिकै छ, चित्त बुझ्दो भनौँ न, राम्रो पनि होइन।
चित्त बुझ्दो भनेको नै सबैभन्दा ठुलो कुरा हो। चित्त बुझ्नु भनेको आफू खुसी हुनु नै ठुलो कुरा हो।
नराख्ने नराख्ने।
चित्त बुझे अहिले चित्त
दाइ के गर्नु पेन्सन पाकेपछि?
अहिले दाइको चित्त बुझेपछि भोलि बिहान धेरै राम्रो हुन्छ।
एकतिर सेटल भएपछि त राम्रो भयो नि त। नेपालमा पनि केही छैन अहिले के।
अब केही हुन्छ कि फेरि अलि राम्रो भयो कि अरूभन्दा नि बिजनेस सिजनेस गर्न राम्रो भयो भने फर्किनु पर्ला। अब त्यत्तिकै फर्किनु केही हुन्न।
त्यही हो।
अब स्थायी सरकार भएपछि हुन्छ कि, पहिला त परीक्षण जस्तो भयो क्या, 3 महिना एउटा आउने, 6 महिना अर्को आउने, फेरि 3 महिना अर्को आउने।
आश गर्ने ठाउँ अहिले बनेको छ होइन, भर पर्ने ठाउँ चाहिँ भएको छैन।
अँ,
यति त्यो टुसो हुन्छ नि भर्खर त्यो मकैको टुसो देखेको छ।
उम्।
अब त्यो के के आउँछ 4 5 5, अबको 4-5 महिनापछि अहिले धेरै कुरा थाहा हुन्छ।
भर्खर सुरुवात जे होस् राम्रो छ।
त्यो त खानकुमार दाइको प्लान चाहिँ के गर्ने हो त पेन्सन पाकेपछि कार्तिकमा?
खै म त यार एउटा गाडी किनौँ भन्ने सोचिरहेको छु, अब हेरौँ के भन्छ। गाडी किन्ने, गाडी साडी बरु चलाउने, यसो अर्डर आयो भने जाने स्कर्पियो लिएर।
ए
गाडी त तपाईँले अहिले पनि चलाइरहनु भएको नि दाइ।
अहिले पनि त्यही चलाइरहेको छु होइन। अब के गर्ने यार, अरू केही सिप छैन अनि।
फेरि ड्युटीमा कुदाइदिन्छ होइन, बरु एउटा लाइन समात्यो।
त्यही त हो नि।
छोडिदिनु भयो यार लेखा होइन एकैचोटि। म हिजो एक दुई वर्ष कति ड्राइभर भइरहेको देखिरहेको थिएँ फेरि।
त्यही त, समयअनुसार के गर्ने, यस्तै छ अब। अरू बिजनेस व्यापार गरेर पनि घाटै घाटा जाला भन्ने डर छ यार।
तर ठिक हो दाइ, राम्रो टाइममा एक्जिट दिनुभयो कि सधैँ एक ठाउँमा बसिराख्नु नि हुँदैन, नियमहरू चेन्ज भइरहेको हुन्छ, कहिले कहाँ कुन चाहिँले खाइरहेको हुन्छ भाइ, सब खोतलेर निकालिदिन्छ।
अब फेरि झ्याप्पै 50,000 पुर्याइदियो भने त नछोड्दा पनि हुन्छ।